काठमाडौँ कसैको लागि सपनाको सहर, कसैको लागि चाहिँ धुलो र धुवाको। आज हामी यही सहरको मुटु छाम्न खोज्दैछौँ।
हो, यो एउटा यस्तो सहर हो जसको बारेमा सबैको आफ्नो अनुभव छ, आफ्नै कथा छ। तर ती कथाहरूको पछाडि लुकेको साझा सत्य चाहिँ के हो त?
हो, त्यही खोतल्नको लागि आज हामीसँग केही स्रोतहरू छन्। हाम्रो मुख्य आधार The Resilient Heart of Kathmandu शीर्षकको एउटा कविताको अंश हो।
एउटा कविता?
तर हामी यसलाई मात्र हेर्दैनौँ। हामी यसलाई काठमाडौँको बसाइसराईको ढाँचाबारेको एउटा समाजशास्त्रीय अध्ययन र सहरको सम्पदा संरक्षणबारेको एउटा सहरी योजना प्रतिवेदनसँग जोडेर हेर्नेछौँ।
अर्थात् हामी कविताको भावनालाई तथ्यको ऐनामा हेर्दैछौँ। हाम्रो उद्देश्य काठमाडौँको त्यो आत्मालाई बुझ्नु हो जुन कोलाहल, तथ्याङ्क र योजनाहरूको बीचमा कतै जीवित छ।
ल, सुरु गरौँ न त। कविताको पहिलो पंक्तिले नै एउटा ठूलो दाबी गर्छ है।
कुन चाहिँ?
काठमाडौँ धैर्य सिकाएर मान्छे बनाउने सहर हो रे। यो सुन्दा त निकै आदर्शवादी लाग्छ, होइन र? सहर एउटा गुरु जस्तो।
हो, र यसले तुरन्तै एउटा प्रश्न जन्माउँछ। सहरले सिकाउने यो धैर्य के हो? के यो अवसरको प्रतीक्षामा गरिने मेहनत हो वा प्रणालीगत ढिलासुस्ती र सङ्घर्षसँग जुझ्ने बाध्यता?
राम्रो प्रश्न। कविताले त यसलाई सकारात्मक रूपमा प्रस्तुत गर्छ, जहाँ मानिसहरू सपना पूरा गर्न आउँछन् र धैर्यको गुण सिक्छन्। यही क्रममा कविताले हामीलाई एउटा पात्र रमेशको कथातिर लैजान्छ। ऊ यही सपना बोकेर काठमाडौँ आएको छ।
रमेश।
बिहान माइक्रो चलाउँछ, साँझ सपना गन्छ। यो एक लाइनले नै उसको जीवनको संघर्ष र आशा दुवै देखाइदिन्छ।
कति शक्तिशाली छ है यो लाइन।
एकदम। उसले सोचेको थियो काठमाडौँले सबै सपना पूरा गरिदिन्छ, तर सहरले उसलाई सिकायो सपना पूरा हुन समय लाग्छ। यो त्यही धैर्यको पाठ भयो, होइन त?
हो, रमेश यहाँ आउने हजारौं आप्रवासीहरूको प्रतीक हो। उसको कथा वास्तविकतासँगको सामञ्जस्यको हो। तर यहाँनिर मैले पढेको त्यो समाजशास्त्रीय अध्ययनको निष्कर्ष निकै रोचक छ।
ए, के भन्छ त्यो अध्ययनले?
नेपाल सामाजिक अनुसन्धान केन्द्रको त्यो अध्ययनले के भन्छ भने काठमाडौँमा 5 वर्ष बिताइसकेका आप्रवासीहरूमध्ये केवल 30%ले मात्र आफू आफ्नो सपनाको नजिक पुगेको महसुस गर्छन्।
ओहो, जम्मा 30%। त्यो त निकै कम भयो।
हो नि।
बाँकी 70%को लागि त त्यो धैर्य केवल अनिश्चित प्रतीक्षा मात्र भयो। यसले त कविताको आशावादी दृष्टिकोणलाई ठाडै चुनौती दियो नि।
ठ्याक्कै। यसले हामीलाई सोच्न बाध्य बनाउँछ, के सहरले सिकाएको धैर्य साँच्चै एउटा गुण हो वा यो एउटा यस्तो सामना गर्ने तरिका हो जुन मानिसहरूले अवसरको कमी हुँदा अपनाउन बाध्य हुन्छन्? कविताले रमेशको व्यक्तिगत यात्रालाई सम्मान गर्छ, तर तथ्याङ्कले हजारौं रमेशहरूको सामूहिक यथार्थ अलि फरक रहेको देखाउँछ।
यो त सहरले दिने बाचा र त्यसको लागि चुकाउनु पर्ने मूल्य बीचको तनाव जस्तो भयो।
एकदम, प्रमिस र प्राइस बीचको तनाव।
सहरले सपना देखाउँछ, तर त्यसको लागि ठूलो मूल्य चुकाउनु पर्ने हुन सक्छ। तर कथा यतिमै सकिँदैन। रमेशको जीवनमा एउटा यस्तो घटना घट्छ जसले उसको सङ्घर्षलाई एउटा नयाँ अर्थ दिन्छ।
तपाईँ त्यो वृद्ध आमालाई बाटो काट्न मद्दत गरेको घटनाको कुरा गर्दै हुनुहुन्छ, होइन?
हो, त्यही। एक साँझ उसले बाटो काट्दै गरेकी एक वृद्ध आमालाई सघायो। आमाको आँखामा शब्द थिएनन्, तर आशीर्वाद थियो। यो क्षणमा रमेशले के बुझ्छ भने काठमाडौँ केवल भिड होइन, यहाँ मानवीयता पनि बाँच्छ।
ए।
दिनभरको थकान र आर्थिक सङ्घर्षपछि यो एउटा सानो मानवीय पलले उसलाई सहरमा रहनुको एउटा फरक कारण दिन्छ।
यो क्षण कविताको मुटु हो। साँच्चै, यसले हामीलाई सहरको आर्थिक इन्जिनबाट सामाजिक आत्मातिर लैजान्छ।
हो नि।
हामी अक्सर काठमाडौँलाई स्वार्थी र आत्मकेन्द्रित सहर भन्छौँ, तर यो सानो घटनाले देखाउँछ कि यहाँ कोलाहलभित्र करुणाका पलहरू पनि लुकेका हुन्छन्।
शब्द बिनाको आशीर्वाद, कति गहिरो कुरा।
हो, यसले देखाउँछ कि यहाँ मानिसहरूबीच कति गहिरो सम्बन्ध बन्न सक्छ, त्यो पनि एक अपरिचित व्यक्तिसँग।
मैले कतै पढेको थिएँ 70को दशकको एक विदेशी यात्रीको यात्रा वर्णन। उसले काठमाडौँलाई छिमेकीहरूको सहर भनेर लेखेको थियो, जहाँ हरेक अनुहार परिचित लाग्थ्यो।
छिमेकीहरूको सहर?
आज हामी अर्बन लोनलिनेस अर्थात् सहरी एक्लोपनको कुरा गर्छौं। के रमेशले अनुभव गरेको त्यो पल त्यही पुरानो छिमेकीहरूको सहरको अवशेष हो वा त्यो मानवीयताको भावना आज पनि सहरको लुकेको इन्जिन हो?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। मलाई लाग्छ यो दुवै हो। सहरको आकार र गतिले पुरानो किसिमको सामुदायिक भावनालाई पक्कै कम गरेको छ। तर यो पूर्ण रूपमा मरेको छैन।
तर
यो यस्तै साना अप्रत्याशित क्षणहरूमा जीवित रहन्छ। रमेशले त्यो क्षणमा पैसा वा सफलता कमाएन, तर उसले त्योभन्दा धेरै ठूलो कुरा कमायो।
मानवीय सन्तुष्टि र आफ्नोपनको भावना।
ठ्याक्कै।
यही कुरालाई कविताको अर्को पात्र मीनाले अझ स्पष्ट पार्छे। ऊ असनमा पसल गर्छे र रमेशभन्दा अलि बढी सहरलाई बुझेकी छे।
मीना।
उसको भनाइ छ, काठमाडौँले धेरै लिन्छ, तर सही मनले हेर्यो भने धेरै दिन्छ पनि। यो सही मन भनेको के होला?
मीनाको यो भनाइले रमेशको अनुभवलाई एउटा दार्शनिक आधार दिन्छ जस्तो लाग्छ। सही मन भनेको सायद सहरलाई केवल लेनदेनको ठाउँको रूपमा नहेर्नु हो। यदि तपाईँ यहाँ केवल पैसा कमाउन, प्रतिस्पर्धा गर्न र अरूलाई जित्न मात्र आउनुभएको छ भने सहरले तपाईँको ऊर्जा, समय र सायद सपना पनि लिन्छ।
तर
तर यदि तपाईँले मीना जस्तै यहाँ सम्बन्ध बनाउन, साना कुरामा खुसी खोज्न र रमेशले जस्तै मानवीय पलहरूलाई महत्त्व दिन थाल्नुभयो भने सहरले तपाईँले सन्तुष्टि र आफ्नोपनको भावना दिन्छ।
मतलब सहर कस्तो छ भन्ने कुरा तपाईँले त्यसबाट के खोज्नुहुन्छ भन्नेमा भर पर्छ। यो त व्यक्ति र सहर बीचको एक किसिमको सम्झौता जस्तो पो भयो त।
एकदम। तपाईँले के दिनुहुन्छ र बदलामा के अपेक्षा गर्नुहुन्छ? मीनाको परिपक्वता यही हो। उसले बुझेकी छे कि सहर न त पुरै खराब छ, न त पुरै राम्रो।
यो त एउटा ऐना जस्तै हो।
हो, जसले तपाईँको दृष्टिकोण र कर्मलाई नै प्रतिबिम्बित गर्छ।
ल, यो त भयो सहरको मानवीय र सामाजिक पक्ष। अब अलिकति सहरको भौतिक शरीरतिर लागौँ न।
हुन्छ।
कविताले बसन्तपुर र स्वयम्भूको सुन्दर बिम्ब प्रयोग गर्छ। बसन्तपुरका पुराना इँटाहरू आज पनि इतिहास बोलिरहेका छन्। र स्वयम्भूको डाँडाबाट सहरले हरेक दिन नयाँ आशा हेर्छ।
यसले काठमाडौँको पहिचानको दुईवटा स्तम्भ देखाउँछ, विगतको गौरव र भविष्यको आशा।
विगत र भविष्य।
हो। बसन्तपुरले सम्झाउँछ कि यो सहरको जग कति बलियो र कथाहरूले भरिएको छ। अनि स्वयम्भूबाट देखिने फैलिँदो सहरले यसको कहिल्यै नरोकिने गतिशीलता र भविष्यप्रतिको आकांक्षालाई देखाउँछ।
कविताले त यसलाई निकै सुन्दर र सामञ्जस्यपूर्ण रूपमा प्रस्तुत गरेको छ। तर मैले हेरेको त्यो सहरी योजना प्रतिवेदनले त अर्कै कथा भन्छ। के यो साँच्चै सन्तुलन हो वा एउटा लडाईँ?
कस्तो लडाईँ?
प्रतिवेदन अनुसार बसन्तपुर जस्ता सम्पदा क्षेत्रहरू र स्वयम्भूबाट देखिने नयाँ कंक्रिटका संरचनाहरू बीच निरन्तर द्वन्द्व छ। सम्पदा संरक्षण र अनियन्त्रित सहरी विकासको लडाईँ।
तपाईँले एकदमै सही ठाउँमा औँला राख्नुभयो। कविताले जुन कुरालाई काव्यात्मक सन्तुलनको रूपमा देखाउँछ, त्यो वास्तवमा काठमाडौँको सबैभन्दा ठूलो नीतिगत चुनौती हो।
हो र?
हो नि। एकातिर हामीलाई हाम्रो इतिहास र पहिचान जोगाउनु छ, जुन बसन्तपुर जस्ता ठाउँहरूले बोकेका छन्। अर्कोतिर बढ्दो जनसङ्ख्या र आर्थिक आकांक्षालाई सम्बोधन गर्न नयाँ निर्माण र विकास आवश्यक छ।
त्यसो भए कविताले देखाएको विगत र भविष्य सँगसँगै हिँडिरहेका छैनन्, बरु एक अर्कालाई निल्न खोजिरहेका छन्।
धेरै हदसम्म हो। त्यो प्रतिवेदनले औँल्याएको मुख्य समस्या नै यही हो कि हामीले यी दुई बीच सन्तुलन खोज्न सकेका छैनौँ। हाम्रो विकासको मोडलले भविष्यको आशामा विगतको जगलाई भत्काइरहेको छ। त्यसैले कविताले देखाएको यो सुन्दर बिम्ब एउटा आदर्श हो, जुन प्राप्त गर्नको लागि सहरले हरेक दिन संघर्ष गरिरहेको छ।
यो त निकै गम्भीर कुरा भयो। सहरको आत्मा र शरीर बीचको द्वन्द्व जस्तै।
हो।
र यो द्वन्द्वको सबैभन्दा दुखद उदाहरण सायद कविताको अन्त्यमा आउँछ, जब बागमती नदीको कुरा आउँछ। कविताले भन्छ, बागमती बगिरहेकी छ, शान्त, निरन्तर, अडिग। र त्यसपछि काठमाडौँलाई बागमतीसँग तुलना गरिएको छ। थाकेको देखिए पनि कहिल्यै रोकिन्न।
यो तुलना निकै शक्तिशाली छ। बागमतीले जस्तै काठमाडौँले पनि सबैका कथाहरू, रमेशको संघर्ष, मीनाको दर्शन, हजारौं मानिसका सुख दुःखलाई आफूमा समेटेर निरन्तर बगिरहन्छ।
यसले सहरको कहिल्यै नहार्ने चरित्रलाई देखाउँछ।
हो, र कहिल्यै नरोकिने।
तर यहाँ पनि कविताको बिम्ब र यथार्थ बीचको खाडल भयानक छ। हामी सबैलाई थाहा छ आज बागमतीको अवस्था कस्तो छ।
हो, र यहीँनेर यो बिम्ब अझ गहिरो र दुखद बन्छ। कविताले बागमतीलाई जीवन र निरन्तरताको प्रतीकको रूपमा हेर्छ, तर
तर भौतिक यथार्थ के हो भने?
भौतिक यथार्थ के हो भने प्रदूषणको तथ्याङ्क अनुसार सहरका धेरै ठाउँमा यो नदी जैविक रूपमा मृत छ। अब सोच्नुहोस् त, जब तपाईको जीवनको प्रतीक नै मरिरहेको छ भने त्यसले के संकेत गर्छ?
यसको मतलब काठमाडौँ थाकेको मात्र देखिएको होइन, यो भित्रभित्रै बिरामी पनि छ। कविताले यसको आत्माको शक्ति देखाउँछ, तर यसको शरीर, यसको नदी, यसको सम्पदा कमजोर हुँदै गइरहेको छ।
ठ्याक्कै। यो तुलनाले हामीलाई एउटा असहज सत्यको अगाडि उभ्याइदिन्छ। काठमाडौँको आत्मा, यहाँका मानिसहरूको आशा र संघर्ष साँच्ची बलियो होला, तर त्यो आत्मा एउटा कमजोर हुँदै गएको शरीरमा बाँचिरहेको छ।
र कुनै पनि आत्मा स्वस्थ शरीर बिना लामो समय टिक्न सक्दैन।
हो, बागमतीको अवस्था सहरको समग्र स्वास्थ्यको सबैभन्दा ठूलो सूचक हो।
आजको यो हाम्रो चर्चाबाट के स्पष्ट भयो भने काठमाडौँलाई कुनै एउटा दृष्टिकोणबाट मात्र हेर्न सकिँदैन।
सकिँदैन।
यो केवल इँटा र ढुङ्गाको सहर मात्र होइन, न त यो केवल सपना र संघर्षको कथा मात्र हो।
यो त विरोधाभासहरूको एउटा सुन्दर तर जटिल सङ्गम हो। यहाँ कविताको आशा र तथ्याङ्कको निराशा सँगसँगै बस्छन्।
अनि रमेशको मानवीयताको खोजी र सहरी विकासको क्रूरता एकैसाथ चलिरहेको छ।
हो नि।
मीनाले भने जस्तै यो सहरले धेरै लिन्छ तर धेरै दिन्छ पनि। तर के दिन्छ र के लिन्छ भन्ने कुरा हामीले कुन आँखाले हेर्छौँ भन्नेमा भर पर्छ।
हो।
कविताले हामीलाई भावनात्मक आँखा दियो भने अध्ययन र प्रतिवेदनले आलोचनात्मक आँखा।
हो। र कविताको अन्त्यमा भनिएको छ, हजारौं मान्छेहरू आज पनि आफ्ना कथा बोकेर निदाउँछन्। यसले हामीलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ।
के प्रश्न?
कविताले हामीलाई सहरको आत्मा देखायो, तथ्याङ्कले यसको शरीरको अवस्था। अब प्रश्न यो हो कि यो सहरलाई माया गर्ने वा यहाँ बस्ने हामी प्रत्येकले यसको आत्मालाई जोगाउन यसको शरीरको हेरचाह कसरी गर्ने?
त्यो मृत हुँदै गएको नदीलाई, भत्किँदै गएको सम्पदालाई
र सपना पूरा हुन नसकेका 70% रमेशहरूलाई कसरी सम्बोधन गर्ने? सायद अर्को पटक काठमाडौँको भीडमा हिँड्दा हामीले यी प्रश्नहरू आफैलाई सोध्नुपर्छ।